प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
मध्य प्रदेशका स्वास्थ्य संस्थाहरूमा जनशक्ति अभाव मुख्य चुनौतीका रूपमा देखिएको छ। भौतिक संरचना र पर्याप्त औषधि उपलब्धता भए पनि जनशक्ति व्यवस्थापन हुन नसक्दा सरकारी स्वास्थ्य संस्थाहरूमा जनशक्ति अपुग देखिएको छ। धनुषा स्थित स्वास्थ्य निर्देशनालयले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रादेशिक अस्पताल बाहेकका अस्पतालहरूमा पदपूर्तिका लागि माग गरेको छ, तर माग अनुसारको आवेदन पर्न सकेको छैन। निर्देशनालयले 8 जना एनेस्थेसियोलोजी, छाला रोग र प्याथोलोजी पदमा समान 6 जना जनशक्ति माग गरे पनि आवेदन परेको छैन। 6 जना माग गरिएको रेडियोलोजीमा 1 आवेदन, 10 जना माग गरिएको बायोमेडिकल सहायक पदमा 4 आवेदन, 12 जना एनेस्थेटिक सहायकमा 10 आवेदन, 10 जना सर्जन माग गरिएकोमा 6 आवेदन, 9 जना गाइनोमा 6 आवेदन, 12 बाल रोग चिकित्सक माग गरेकोमा मात्र 5 आवेदन परेको मध्य प्रदेश स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य निर्देशनालयले गत पुस 11 गते 23 पदमा 272 जनाका लागि आवेदन माग गरेको थियो। माग अनुसार आवेदन नपर्दा स्वास्थ्यकर्मी नियुक्त प्रक्रिया लम्बिएको मध्य प्रदेशका स्वास्थ्य मन्त्री वीरेन्द्र सिंहले बताउनुभयो। यसैबीच अस्पतालहरूमा करोडौं पर्ने उपकरणहरू जनशक्तिको अभावमा प्रयोगविहीन भएका छन्।
धनकुटाका ग्रामीण तथा मुख्य बजारमा म्याद नागेका वस्तु बिक्री वितरण तथा मापदण्ड विपरीतका पसल तथा होटल सञ्चालनमा रहेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, उद्योग वाणिज्य संघ र राष्ट्रिय उपभोक्ता मञ्चले अनुगमन गर्दा यस्तो पाइएको हो। यसै क्रममा हिले, गेलुवा, भेडेटा लगायतका बजारमा मिति सकिएको पेय तथा खाद्य वस्तु समेत फेला परेको सहायक प्रमुख जिल्ला अधिकारी सहदेव रायमाझीले जानकारी दिनुभयो। हिले र लेगुवाका धेरै पसलहरूबाट यस्ता वस्तु फेला पारी नष्ट गरिएको उहाँले स्पष्ट पार्नुभयो। अनुगमनको क्रममा सामान्य सूचक समेत कार्यान्वयन नगरिएको खुलासा भएको छ। लामो समयदेखि दर्ता नगरिएको तथा नवीकरण समेत नगरी व्यवसाय सञ्चालन गरिएको, मूल्य सूची नराखी सञ्चालन गरेको र होटलमा सरसफाई समेत नभएको पाइएको छ। मिति सकेका पेय तथा खाद्य पदार्थ नष्ट गरिएको र दर्ता नगरी व्यवसाय सञ्चालन गरिएकालाई सचेत गराई तत्काल दर्ता प्रक्रियामा आउन सुझाव दिइएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख ईश्वर थापाले जानकारी दिनुभयो।
चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालयमा गोर्खाको मात्र 36वटा उजुरी परेको छ। चालु आर्थिक वर्ष परेको 36 उजुरी मध्ये 26 उजुरी स्थानीय तह विरुद्धका छन्। गत आर्थिक वर्ष परेको 34 र चालु आर्थिक वर्षमा 36 गरी 70वटा उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा कार्यालयका प्रमुख आसमान तामाङले बताउनुभयो। 70 मध्ये 19 उजुरीको फर्स्यौट भएको र 51वटा बाँकी रहेको पनि उहाँले बताउनुभयो। मनोकामना मन्दिरका भक्तजनबाट बिना स्वीकृति दैनिक चन्दा रकम उसुली गरेको भन्दै पनि उजुरी परेको छ। सार्वजनिक जग्गा कब्जा गरेको तथा जालसाजी गरी जग्गाहरूको कृत्य नक्सा बनाएको उजुरी पनि अख्तियारको पोखरा कार्यालयमा परेको छ। त्यस्तै शहीदका नाममा बनेको पार्क र भवनमा करोडौं खर्च भए पनि यस्ता संरचना लथालिङ्ग अवस्थामा रहेको भनी उजुरी प्राप्त भएको उहाँको भनाइ छ। भूकम्प पीडितका नाममा वैकल्पिक वासस्थान भएकालाई पनि राहत वितरण भएको, त्रिशुली नदी वारपार गर्ने पृथ्वी राजमार्गको चुमखोला र गोर्खाको बुटार जोड्ने निर्माणाधीन बेली ब्रिज अलपत्र अवस्थामा रहेको, 11 किलो छेपेटार भालुसुवारा बारपाक सडक 2075 अगावै सम्पन्न हुनुपर्नेमा पूरा नभएको, बारपाक लाप्राको 13.14 किलोमिटर सडक ग्राभेल गर्ने काम सम्पन्न भई अल्पत्र परेको जस्ता उजुरी अख्तियारमा परेको छ। कृषि अनुदानमा कागजपत्र मात्रै मिलाएर कमसल निर्माण कार्य खरिद गरेर रकम दुरुपयोग गरेको तथा बंगुर बाख्रा पालनको अनुदान वितरणमा अनियमितता भएको, पृथ्वीनारायण साना सहरी खानेपानी आयोजना तत्कालीन समितिका पदाधिकारीहरूले आपसी मिलोमती गरी आर्थिक अनियमितता गरेको उजुरी पनि प्राप्त भएको उहाँले बताउनुभयो। बिदाको समयमा घर जाँदा कार्यालयको काम नै नगरी दैनिक भत्ता बुझेको, सार्वजनिक जग्गा अतिक्रमण गरी पक्की संरचना निर्माण गरेको, सेनिटरी प्याड खरिदमा अनियमितता गरेको जस्ता उजुरी पनि अख्तियारमा परेको छ। अनुत्पादक क्षेत्रमा लगानी भई सरकारी रकमको दुरुपयोग भएको पनि अख्तियारको उजुरीमा परेको छ। पर्यटन पूर्वाधार भनी होमस्टेको नाममा व्यक्तिको घर बनाउने प्रवृत्ति देखिएको भन्दै अख्तियारको पोखरा कार्यालयमा उजुरी परेको छ। अघिल्लो योजनाको काम चालु भइरहेको अवस्थामा सोही ठाउँमा समान प्रकृतिको कार्यका लागि नयाँ ठेक्का प्रस्ताव भएको देखिएको पनि उहाँले बताउनुभयो। चालु आर्थिक वर्ष जिल्लाको 11वटा स्थानीय तहबाट 36 उजुरी परेका छन्।
पर्सा प्रहरीले आइतबार राति करिब 10:30 बजेको समयमा वीरगञ्ज महानगरपालिका 5 कुम्हाल टोलबाट तस्करीको प्याजसहित एउटा पिकअप भ्यान नियन्त्रणमा लिएको छ। भारतबाट भन्सार छली चोरी पैठारी गरी भित्राएको 60वटा बोरामा रहेको 2880 किलो प्याज बोकेको प्रदेश 2030001 च 3304 नम्बरको पिकअप भ्यान वीरगञ्जबाट अन्यत्र स्थानमा लग्दै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको थियो। करिब 16,15,200 रुपियाँ बराबरको प्याज भ्यान सहित थप अनुसन्धान तथा आवश्यक कारवाहीको लागि हिजो प्रहरीले वीरगञ्ज भन्सार कार्यालय पर्सामा बुझाएको छ। यो प्याज तस्करीको पछिल्लो प्रतिनिधि घटना हो। प्रहरीले सातामा 2-3 पटकसम्म यसरी तस्करीको प्याज वीरगञ्जबाट मात्र बरामद गरिरहेको छ। ग्रामीण नाकाहरूबाट समेत यसरी प्याजको तस्करी भइरहेको छ। यता आलु प्याज व्यवसायी आयातकर्ताहरूले वीरगञ्ज उद्योग वाणिज्य संघमा पत्रकार सम्मेलन गरी सरकारले यसै वर्षको जेठ 16 गतेदेखि आलु र प्याजमा मूल्य अभिवृद्धि कर लगाएपछि सरकारलाई भन्सार महसुल बुझाएर वैध कारोबार गरिरहेकोले आफूहरूको व्यवसाय सुकेको गुनासो गरेका छन्। उनीहरूले नेपाल सरकारले आलु प्याजको आयात गर्दा साबिकमा रहेको 1.5% अग्रिम कर र 9% भन्सार महसुलसँगै जेठ 16 देखि 13% मूल्य अभिवृद्धि कर समेत थपेपछि आफूहरूको व्यवसाय धराशयी भएको र भारतबाट आलु प्याजको तस्करी तथा अवैध पैठारी मौलाएको गुनासो गरेका छन्।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। सरकारी कार्यालयका प्रमुखको जिम्मेवारी पुरुषले नै सम्हालिरहेका हुन्छन् भन्ने धेरैलाई लाग्न सक्छ। धेरैजसो कार्यालय प्रमुखमा पुरुष नै देखिने हुँदा यस्तो धारणा बन्नु अस्वाभाविक पनि होइन। यद्यपि पछिल्लो समय भने काभ्रेका सरकारी कार्यालय प्रमुखमा महिलाले नेतृत्व गर्नेको संख्यामा वृद्धि हुँदै गएको छ। काभ्रेका 11वटा सरकारी कार्यालयको प्रमुख पदमा महिलाले नेतृत्व सम्हालिरहेका छन्। थप जानकारीसहित काभ्रे सहकर्मी ज्योति श्रेष्ठ।
प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा र प्रहरी प्रमुख उपरीक्षक वसुन्धरा खड्काको कमाण्ड सहित जिल्लाका 11वटा कार्यालयको प्रमुखमा महिलाहरूले नेतृत्व गरिरहेका छन्। गत भदौ 18 गतेदेखि काभ्रेको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी रुद्रादेवी शर्माले सम्हाल्दै आएकी छिन्। यसअघि रामेछाप, गुल्मी र भक्तपुर जिल्ला प्रशासनको नेतृत्व सम्हालिसकेको अनुभव शर्मासँग छ।
सबै सरकारवालासँग समन्वय गर्दै जिल्लाका हरेक गतिविधिहरू हेर्नुपर्ने हुन्छ। यो अब मेरो लागि नयाँ त भएन, मैले यसभन्दा पहिला 3टा र अहिले योसँग 4वटा जिल्लामा काम गरिरहँदा र अहिलेसम्म सबैको सहयोग प्राप्त भएको छ र आफ्नो जिम्मेवारीलाई कसरी प्रभावकारी रूपमा गर्न सकिन्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ।
नेतृत्व तहमा महिलाको सहभागिता बढ्दै गएकाले पुरुष र महिलाको काम भनेर छुट्याउने सोचमा पनि परिवर्तन आएको उहाँको बुझाइ छ। जिल्ला प्रशासन मात्रै होइन, जिल्ला प्रहरी कार्यालय सहित 11 सरकारी कार्यालयको नेतृत्व पनि महिलाले नै गरिरहेका छन्। प्रहरी उपरीक्षक वसुन्धरा खड्काले फागुन 9 गतेदेखि जिल्ला प्रहरी कार्यालयको नेतृत्व सम्हालिरहेकी छिन्। खड्काको जिल्ला कमान्ड यो दोस्रो पटक हो। कार्यालयमा महिला प्रमुख हुँदा सेवाग्राही महिलाहरूले आफ्ना समस्या र कुराहरू खुलस्त रूपमा राख्न सक्ने सुनाउँछिन् प्रहरी उपरीक्षक वसुन्धरा खड्का।
जागिरको 20 वर्ष मैले महिला प्रहरी भएर जागिर चाहिँ कहिले पनि खानु परेको छैन। मैले महिला प्रहरी भन्दा पनि एउटा प्रहरी अधिकृतको रूपमा जागिर खाएँ र प्रहरी अधिकृतको रूपमै यो 20औं वर्षको जागिर मैले बिताइरहेको छु र कहिलेकाहीँ मात्रै हुन्छ नि यस्तै परिचय दिने क्रममा र यसरी सम्बोधनको क्रममा चाहिँ नि महिला प्रहरी भन्ने हुन्छ, होइन भने काममा महिला प्रहरी भन्दा पनि एउटा प्रहरी अधिकृत भनेर नै चिनिएको छ र त्यसरी गरी नै चिन्न चाहन्छु।
5 महिना यता डाक्टर अनिता खनालले जिल्ला स्वास्थ्य कार्यालयको निमित्त प्रमुखको जिम्मेवारी सम्हाल्दै आएकी छिन्। उनी पहिलो पटक कार्यालय प्रमुखको जिम्मेवारीमा पुगेकी हुन्। कार्यालयको प्रमुख भएर जिम्मेवारी निर्वाह गरिरहँदा महिला र पुरुष दुवैलाई समान चुनौती हुने उनको बुझाइ छ। हरेक क्षेत्रमा देखिने चुनौतीलाई आफूले अवसरको रूपमा लिने गरेको डाक्टर खनालको भनाइ छ।
अब के के च्यालेन्जेसहरू चाहिँ हुन सक्छन् होइन, बट स्टिल अब मैले चाहिँ आफ्नो जेडी, मेरो जब डिस्क्रिप्सन के हो, मैले गर्नुपर्ने, मेरो निर्वाह गर्नुपर्ने भूमिकाहरू के के हुन्, त्यसमा नै आधारित भएर मैले आफ्नो चाहिँ कार्य सम्पादन गर्दै आइरहेको छु।
त्यस्तै जिल्ला पशु सेवा कार्यालयको निमित्त प्रमुखमा पनि महिला नै छिन्। विगत 5 वर्षदेखि निजामती सेवामा आबद्ध डाक्टर श्रीजा वाग्लेले 6 महिना यता कार्यालयको निमित्त प्रमुखको जिम्मेवारी सम्हालिरहेकी छिन्। उनको पनि कार्यालय प्रमुखको अनुभव भने नयाँ हो। यसलाई आफूले अवसरको रूपमा लिएको भन्दै काम र जिम्मेवारीलाई महिला पुरुषको वर्गले निर्धारण नगर्ने उहाँको बुझाइ छ।
ए महिला हुनुहुँदो रहेछ, सक्नुहुन्छ त भन्ने खालको पनि क्वेसनहरू आउँछ। यद्यपि पेसालाई चाहिँ सम्मान गर्दै हामीले आफ्नो कामहरू गर्दै आएका छौँ र सबैजना यहाँ चाहिँ महिला कर्मचारीहरूप्रति समान व्यवहार पनि, त्यो चलन पनि हाम्रो कार्यालयमा चाहिँ हामीले ल्याएका छौँ।
विगत 1.5 वर्षदेखि काभ्रेको जिल्ला आयुर्वेद स्वास्थ्य कार्यालयको प्रमुखको जिम्मेवारीमा डाक्टर वंशम्बदा कौडिन्यायनी सम्हालिरहेकी छिन्। उनका अनुसार कार्यालयको प्रमुखमा पुरुष नै हुन्छन् भन्ने मानसिकता अझै पनि कायम छ। महिलालाई घर गृहस्थी र कार्यालय एकै पटक सम्हाल्नु पर्ने चुनौती पनि उत्तिकै रहेको उनको अनुभव छ। शिक्षा समन्वय इकाइ काभ्रेको प्रमुखमा अहिले देवका ढकाल छिन्। गत माघ 15 गते यता ढकालले कार्यालयको प्रमुखको जिम्मेवारी सम्हाल्दै आएकी छिन्। 2 दशकदेखि निजामती सेवामा आबद्ध रहेकी उनले कार्यालय प्रमुखको जिम्मेवारीमा चुनौती महिला र पुरुष दुवैलाई हुने सुनाइन्। महिलाहरू सामाजिक परिस्थितिले बाँधिएका कारण अझ बढी चुनौती हुने उनको बुझाइ छ। त्यस्तै खाद्य प्रविधि तथा गुण डिभिजन कार्यालय, स्वास्थ्य बीमा बोर्ड, राष्ट्रिय बीमा कम्पनी काभ्रे शाखा, पनौती जलविद्युत केन्द्र, गुठी संस्थानको काभ्रे शाखाको जिम्मेवारी पनि महिलाको काँधमा छ। पछिल्लो समय नीति निर्माण तहसँगै निजामती सेवा क्षेत्रमा पनि महिलाको पहुँच बढ्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि ज्योति श्रेष्ठ, काभ्रे पलाञ्चोक।
प्रदेश विशेषमा अब लागौं लुम्बिनी प्रदेशतर्फ। बर्दियाको चिनारी बनेको कृष्णसार हेर्न सदरमुकाम गुलरियामा पछिल्ला दिनमा आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढ्दै गएको छ। गुलरिया नगरपालिकाले समेत कृष्णसार संरक्षण क्षेत्रलाई प्रमुख पर्यटकीय गन्तव्यका रूपमा प्रचार गर्न थालेपछि पर्यटकको संख्या वृद्धि भएको हो। सरकारले 2065 सालमा जिल्लास्थित खैरापुरलाई कृष्णसार संरक्षण क्षेत्र घोषणा गरेको थियो। अहिले सोही क्षेत्रमा कृष्णसार हेर्न जानेको संख्या बढ्दा स्थानीय समेत हर्षित भएका छन्। खैरापुरको 1695 हेक्टर जमिनलाई कृष्णसार संरक्षण क्षेत्रका रूपमा राखिएको प्रसंगसहित बर्दियाबाट सहकर्मी मनोज पौडेल।
निकै मनमोहक र चित्ताकर्षक देखिन्छ दुर्लभ वन्यजन्तु कृष्णसार। सुन्दर शारीरिक बनावट यसको विशेषता हो। लामो बटारिएको सिङ, सेतो पेट र कत्था रङको माथिल्लो भागका रौँले तेजिलो र सुन्दर पनि देखिन्छ कृष्णसार। यो वन्यजन्तु अहिले बर्दियाको चिनारी बनेको छ। यसको अवलोकन गर्न वर्षेनी यहाँ पर्यटक आउने गरेका छन्। बर्दिया निकुञ्जमा वन्यजन्तु अवलोकन गर्न आउने पर्यटक कृष्णसार हेर्नका लागि सदरमुकाम गुलरिया पुग्ने गरेका छन्। बर्दिया सदरमुकाम भएर निकुञ्ज ओहोरदोहोर गर्नेले यो वन्यजन्तु अवलोकन गर्न छुटाउँदैनन्। पछिल्लो समय गुलरिया नगरपालिकाले कृष्णसार संरक्षण क्षेत्रलाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा प्रचार गर्न थालेपछि यहाँ आउने पर्यटक पनि बढेका छन्। बर्दियाको गुलरिया नगरपालिका 2 खैरापुर क्षेत्रमा यसको मनमोहक चहलपहल हेरेर आनन्दित बन्न सकिन्छ। यहाँ आउने जो कोही पनि कृष्णसारको विचरण, वात्सल्य प्रेम र मनोरम गतिविधि हेरेर रोमाञ्चित बन्ने गर्छ। यसको सानो आवाजले जो कोही पनि मोहित बन्छन्। सानो आवाजका कारण घना जंगलमा प्रवेश गरेमा कृष्णसार पुनः आफ्नो बथानमा आउन निकै गाह्रो हुने संरक्षणकर्मी बताउँछन्। सरकारले खैरापुर क्षेत्रलाई संरक्षण क्षेत्र घोषणा गरेर कृष्णसार संरक्षित गर्दै आएको छ। कृष्णसार स्तनधारी वन्यजन्तु हो। नदी तटीय क्षेत्रको खुला र घाँसे मैदानमा यो बस्न मन पराउने वन्यजन्तु विशेषज्ञहरू बताउँछन्। कृष्णसारको पोथीले एकपटकमा एउटा मात्र बच्चा पाउने र यसको औसत आयु 12 वर्ष हुने विज्ञहरूको दाबी छ। भालेको मात्र सिङ हुन्छ। भाले कृष्णसार 3 वर्ष पुगेपछि यसको टाउकोमा सिङ पलाउँछ। सबैभन्दा ठूलो र शक्तिशाली मुख्य भाले वर्षभरि नै पोथी र बच्चाको बगालमा रहन्छ, तर अरू भाले कृष्णसार चाहिँ छुट्टै बगाल बनाएर बस्छन्। एउटा बगालमा 20 देखि 30 वटा विभिन्न उमेर समूहका कृष्णसार बस्छन्। खतराको भान पाएपछि एकदम जोडले उफ्रिएर छिटो कुद्न सक्ने यिनको क्षमता हुन्छ।
कृष्णसारको आहारा घाँस, दुबो, सिरु र काँस लगायत हुन्। बच्चाले आफै आहार नपाउन्जेलसम्म माउले करिब एक महिना अग्लो घाँस दुबोमा लुकाएर राख्छ। त्यस बेला बच्चालाई स्याल, कुकुर, चिल, चितुवा र हुँडारले खाने बढी जोखिम हुने वन्यजन्तु विशेषज्ञ डाक्टर हेमसागर बरालले बताए। हिन्दू धर्ममा यसलाई भगवान श्रीकृष्णको साथीका रूपमा लिइन्छ। यो मानव बस्ती नजिकका खुला घाँसे मैदान र जंगलमा बस्न मन पराउँछ। 2032 सालमा 9वटा कृष्णसारबाट यहाँ संरक्षण कार्यक्रम सुरु गरिएको थियो। अहिले बढेर 187 पुगेका छन्। 34 भाले, 120 पोती र 33 बच्चा रहेका छन्। यहाँ दैनिक रूपमा कृष्णसारको गणना गरिन्छ। कृष्णसार संरक्षण क्षेत्रका प्रमुख संरक्षण अधिकृत सूर्य खड्काले भने चोरी, सिकारी र हराउने भएका कारण यसो गरिँदै आएको हो। कृष्णसार हेरेर आनन्दित हुनेहरूका लागि खैरापुर मुलुकको उत्कृष्ट गन्तव्य बनेको छ। यहाँ नजिकैबाट उनीहरूको मनमोहक चहलपहल हेरेर आह्लादित हुन सकिने उनले सुनाए। सरकारले 2065 चैत 3 गते खैरापुरलाई कृष्णसार संरक्षण क्षेत्र घोषणा गरेको हो। बर्दियाको खैरापुरमा 2032 सालदेखि कृष्णसार संरक्षण क्षेत्रको काम सुरु भएको थियो। यहाँको 1695 हेक्टर जमिनलाई कृष्णसार संरक्षण क्षेत्रका रूपमा राखिएको छ। बर्दियाबाट मनोज पौडेल।
कृष्णसार हेर्न बर्दियाको सदरमुकाम गुलरियामा पछिल्ला दिनमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको यो प्रसंगसँगै प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी बाँकी सामग्री लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब हामी लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। स्वर्गद्वारी गुठीका मोही किसानले घोराहीमा खाली खुट्टा मार्च पास गरेका छन्। एक सातादेखि उनीहरूले 24 घण्टे धरना दिँदा पनि सरकारले माग सम्बोधन नगरेको किसानको गुनासो छ। थप विवरणसहित दाङबाट सहकर्मी दुर्गालाल केसी।
अधिकार माग गर्दै फागुन 8 गते रातिदेखि जिल्ला प्रशासन कार्यालय दाङको गेट अगाडि धरना दिइरहेका स्वर्गद्वारी गुठीका मोही किसानले मंगलबार घुराईमा खाली खुट्टा मार्चपास गरेका छन्। उनीहरू जिल्ला प्रशासन कार्यालयदेखि बजार परिक्रमा गरी फेरि प्रशासन कार्यालयको गेट अगाडि फर्केका हुन्। एक सातासम्म पनि जिल्ला प्रशासन कार्यालय अगाडि 24 घण्टे धरना दिँदा पनि सरकारले माग सम्बोधन नगरेको स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिका अध्यक्ष प्रभु चौधरीले बताउनुभयो। माग पूरा नहुँदासम्म आन्दोलन जारी रहने उहाँले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय अगाडि सडकमै उनीहरू रात दिन बसिरहेका छन्। लामो समयसम्म सडकमै बस्दा पनि सरकारले अहिलेसम्म उनीहरूको मागका बारेमा केही पनि सम्बोधन गरेको छैन। स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा मोही कायम भएको छ। सुरुमा 289 घर परिवार मोही किसान रहेकोमा अहिले घर टुक्रिँदै जाँदाखेरि 3500 घरधुरी पुगिसकेका छन्। उनीहरूले अहिलेसम्म मोहीको अधिकार पाउनुपर्ने माग गरिरहेका छन्। कानुनी जटिलताका कारण नेपालको महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय गुठी स्वर्गद्वारी आश्रमको जग्गामा द्वैत स्वामित्व रहेको छ। एकातिर स्वर्गद्वारी आश्रमको नाममा जग्गा छ भने अर्कोतिर मोहीहरूको पनि अधिकार कायम भएको छ। तर सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको कारण जनाउँदै आश्रमको जग्गा खण्डीकरण गर्न नमिल्ने आदेश गरेको छ, जसका कारणले गर्दा मोहीहरूले आफूसँग मोही पूर्जा भए पनि न्याय पाउन नसकेको गुनासो गरेका छन्। 2062 चैत 14 गते सर्वोच्च अदालतले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको भएकै कारण यसको जग्गामा कुनै पनि खालको हिनामिना वा बाँडफाँड नगर्नु भन्ने परमादेश जारी गरेको थियो। स्वर्गद्वारी आश्रमका महाप्रभु हंसानन्द गिरीको झोलीको पैसाबाट खरिद गरिएको जग्गामा यज्ञको होमादि कार्य खण्डित हुन नदिनका लागि जग्गामा कुनै खालको हस्तक्षेप गर्नु नगराउनु भन्ने अदालतको आदेश थियो। उक्त आदेशपछि मोही पूर्जा भए पनि मोहीहरूले जग्गामा अधिकार पाउन सकेका छैनन्। स्वर्गद्वारी आश्रमका विषयमा सर्वोच्च अदालतबाट फैसला समेत भएका कारणले सबै गुठीलाई एउटै नजरले नहेरी गुठी विधेयकमा स्वर्गद्वारी गुठीलाई विशेष प्रकृतिको निजी गुठीका रूपमा उल्लेख गर्नुपर्ने मोही किसानको माग छ। हाल संसदमा पेश हुन नसकेको गुठी विधेयकमा स्वर्गद्वारी गुठीको जग्गाको विषय पनि जोडेर मोहियानी हक कायम गर्नुपर्ने मोही किसानहरूको माग रहेको छ। स्वर्गद्वारी आश्रम व्यवस्थापन समितिले जग्गाको द्वैत समितिको विषयमा अध्ययन गर्नका लागि एउटा समिति गठन गरेको छ।
आश्रम व्यवस्थापन समितिको पुस 15 गते बसेको बैठकले आश्रमको जग्गाको द्वैत स्वामित्वको उचित निकासबारे कानूनविद र सम्बद्ध विज्ञसँग परामर्श गरी राय सुझाव पेश गर्न र जग्गाको यथार्थ विवरण संकलन गर्न ब्रह्मचारी वासुदेव भट्टराईको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको छ। बैठकले आश्रमको जग्गा दिन प्रतिदिन अतिक्रमणको चपेटामा पर्दै गएको, अधिकांशले शर्त अनुसार ठेक, कुद र भाडा नदिएको तथा मोही किसानका नाममा अधिकार जमाउने गतिविधि बढ्दै गएको निष्कर्ष निकाल्दै यसबारे विस्तृत अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्न समितिलाई 6 महिनाको समय दिएको छ। उक्त समितिको प्रतिवेदनका आधारमा थप कदम चाल्ने समितिको तयारी छ।
लुम्बिनी प्रदेशको प्रसंगसँगै आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्रीका साथमा साँझ 6 बजे उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।